अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ त्यस्तै किसिमको कि आर्टिफिसियल तरिकाबाट त्यो लेभलको इन्टेलिजेन्स गेन गर्नु चाहिँ हो।
आर्टिफिसियल भन्ने बित्तिकै मेसिनको युज हुने भयो होइन?
हो, यसमा मेसिनको युज हुने भयो।
इन्टेलिजेन्स भन्दाखेरि अब जेनरल इन्टेलिजेन्सको कुरा भयो होइन, बौद्धिकताको कुरा भयो, त्यसमा अब एउटा प्राणीको पनि हुन सक्ने भयो है, अब भनौँ न मानवको पनि हुन सक्ने भयो होइन, सबै चिजको हुने भयो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। म तपाईँलाई एउटा रोचकै कुरा भनौँ है, मैले रोकिहालेँ ठ्याक्कै।
तर
यो मानव र तपाईँले प्राणीको कुरा लागेपछि झन् मलाई एक किसिमको रोचक कुरा गर्न मन लाग्यो। के लाग्यो भने यो भएकै कथा यो मैले कहाँ पढेको भने यो हरारीको बुकबाट, वान अफ the उसको,
थोरै माइक अलिकति माथि तान्न त।
हजुर, यो नोभल हरारीको त्यो वान अफ the सिरिजबाट मैले पढेको त्यो किताब हो। उहाँले के भन्नुभएको छ भने त्यो किताबमा यो जर्मनीमा भएको कुरा हो है, अर्ली 90s 19मै भनौँ न, 18-20 यतितिर कतिसम्म डेट चाहिँ एक्ज्याक्टली बिर्सेँ। त्यतिखेर के भएछ भने एउटा घोडाले गणित गर्न सक्छ अथवा यो मल्टिप्लाई गुणा गर्न सक्छ भन्ने कुरा सुनिएको थियो कि होइन।
हो, त्यो सुनेको थिएँ मैले, पहिला पनि सुनेको थिएँ।
त्यो कुरा यो चाहिँ इन्ट्रेस्टिङ पनि हुनसक्छ अरूको लागि पनि, धेरैको लागि। गुणा गर्न सक्छ भनेर चाहिँ ठुलै न्युज भयो क्या त्यो, साँच्चै अहिले खोज्यो भने पनि फेला भएको छ। तर इन्टेलिजेन्स भन्यो भने त त्यो वास्तवमा त्यो हाम्रो दुई कक्षा एक कक्षामा पढ्ने बच्चाको बराबरको इन्टेलिजेन्स हो नि त। उनीहरूले पनि गुणा त गरिदिन सक्छन् होइन, खासै त्यो ठुलो कुरा त होइन।
सक्छन्।
तर त्यत्रो न्युज बन्नुपर्ने चाहिँ किनभने एनिमलले पनि गर्न सक्यो है। किनभने हाम्रो दिमागमा त के छ कि हामी मात्रै इन्टेलिजेन्ट हो, ह्युमन मात्रै इन्टेलिजेन्ट हो भन्ने छ नि त। अनि त्यो कुरा गरिसक्यो भनिसकेपछि अब यो के रहेछ त भनेर एक किसिमको स्टडी भएछ। अनि स्टडी हेर्दै जाँदा चाहिँ के भएछ भने जस्तो तपाईँले मलाई अहिले प्रश्न गरिराख्नु भएको छ नि, यो प्रश्न गर्दा चाहिँ त्यसरी नै घोडालाई प्रश्न गरियो भने चाहिँ घोडाले त्यसको सही उत्तर दिने रहेछ। तर तपाईँ घोडाभन्दा पछाडिबाट अथवा उसले नदेख्ने ठाउँबाट गर्नुभयो भने चाहिँ सक्दो रहेछ। अनि त्यो वास्तवमा चाहिँ के भएर छ भने त्यसले त तपाईँको इमोसन पढाएर रहेछ कि है।
सही हो।
भनेपछि तपाईँको कुनै पनि मान्छेको इमोसन अन्डरस्ट्यान्ड गर्नु भनेको त सानो कुरा होइन नि त, सानो लेभल अफ इन्टेलिजेन्स होइन नि, राइट। त्यस्तै गरेर उनीहरूले यो भनेको त अर्को पनि के हो भने तपाईँलाई अहिले मैले जापानिज भाषामा अथवा चाइनिज भाषामा 2 × 2 कति हुन्छ भन्यो भने तपाईँले गर्नु सक्नुहुन्न नि, होइन।
सकिँदैन।
किनभने हामी एउटा ल्याङ्ग्वेजमा ट्रेन्ड अथवा कपाल अफ ल्याङ्ग्वेजमा ट्रेन्ड भएको छौँ होइन। भनेपछि उसको त ल्याङ्ग्वेज एग्नोस्टिक जस्तो पनि भइदियो कि। भनेपछि वास्तवमा त इन्टेलिजेन्सको डेफिनेसन सो अर्को इन्टेलिजेन्स, अर्को लेभल अफ इन्टेलिजेन्स भयो कि, राइट राइट।
त्यो त झन् सुपर इन्टेलिजेन्स जस्तो भयो, अर्को विधाको इन्टेलिजेन्स भयो।
अनि त्यही आर्टिफिसियल भनेको चाहिँ त्यही तपाईँको मसिनमा लाइक कसरी इन्टेलिजेन्ट बनाउने भन्ने कुरा हो है।